नमस्कार। आज हामी एउटा निकै व्यक्तिगत अनि भावनात्मक लेखोटमा अलिकति गहिरिएर हेर्दैछौँ। सानो छ तर यसले मेरो टाढाको प्रेमलाई सम्बोधन गरे जस्तो लाग्छ। टाढाको सम्बन्धका भावनाहरू छन् यसमा।
हो, यो छोटो लेखोटले त्यो लामो दूरीको सम्बन्धको अनुभवलाई निकै मार्मिक ढङ्गले समातेको छ जस्तो लाग्छ।
यसले कसरी दूरी हुँदा पनि प्रेम जीवित रहन्छ भन्ने कुरा गर्छ, होइन? सुरुमै हेरौँ न, तिमी टाढा भए पनि मेरो मनमा सधैँ नजिकै छौ। यसले त्यो दूरी र निकटता बीचको एउटा मिठो तनाव जस्तो देखाउँछ है।
एकदम, त्यो भौतिक दूरी एकातिर छ तर भावनात्मक निकटता अर्कोतिर। तर यसमा ध्यान दिनुपर्ने कुरा के छ भने नि, यो खालि सम्झना मात्रै होइन जस्तो लाग्छ।
ए, कसरी?
जब लेखकले भन्छन् प्रत्येक साससँग तिमीलाई महसुस गर्छु अनि हरेक रात तिमीलाई सम्झँदै निदाउँछु, यसले त एक किसिमको निरन्तर लगभग शारीरिक उपस्थिति जस्तै अनुभव गरेको देखाउँछ।
अँ अँ
त्यो टाढाको मान्छेलाई आफ्नो जीवनको एकदमै अभिन्न अङ्ग मानेर सधैँ सँगै भएको जस्तो महसुस गर्ने प्रयास।
त्यो त निकै गहिरो अनुभूति भयो। तर यस्तो निरन्तर महसुस गर्ने प्रयासले कतै सम्बन्ध वा व्यक्तिलाई अलि बढी के अरे आदर्श बनाइदिने सम्भावना चाहिँ रहँदैन होला?
हो, तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। त्यो सम्भावना प्रबल रहन्छ। खासमा अर्को एउटा पंक्ति छ नि, दूरीले माया कम गर्दैन, बरु तिमीलाई अझ गहिरो रूपमा प्रेम गर्न सिकाउँछ। हो, यसले त त्यतै सङ्केत गर्छ। टाढा हुँदा कहिलेकाहीँ अब दैनिक जीवनका सानातिना खटपटहरू हुँदैनन्, अनि त्यसले गर्दा वा सम्बन्धको महत्त्व बढेको महसुस भएर होला त्यो प्रेम झन तीव्र भएको जस्तो लाग्न सक्छ।
हो नि।
यसलाई मनोविज्ञानमा एक किसिमको आदर्शीकरण पनि भनिन्छ। त्यो सम्झनामा रहेको व्यक्ति वास्तविकभन्दा अझै उत्तम लाग्ने।
ए, त्यो त रोचक कुरा भयो, किनभने सामान्यतया त दूरीलाई सम्बन्धको लागि एउटा चुनौती मानिन्छ नि। तर यो लेखोटले त चुनौतीको कुरै नगरिकन दूरीलाई उल्टै प्रेम बढाउने तत्त्व जस्तो मात्र देखाएको छ। अलिकति एकपक्षीय जस्तो लागेन र?
हो, यो अभिव्यक्ति अलि बढी प्रेमको शक्ति र त्यो आशामा केन्द्रित छ। चुनौतीहरू खासै उल्लेख छैनन्। बरु त्यो अर्को वाक्य, तिमी फर्किने दिनको पर्खाइमा मेरो मुटु धड्किरहेको छ, यसले भविष्यप्रतिको त्यो तीव्र आशा देखाउँछ।
अँ अँ त्यो आशा।
हो, र त्यही आशा नै हो जसले टाढाको सम्बन्धलाई टिकाउन मद्दत गर्ने एउटा महत्त्वपूर्ण भावनात्मक इन्धन। यसले वर्तमानको त्यो दूरीको पीडालाई भविष्यको सुखद मिलनको कल्पनाले अलि सन्तुलनमा राख्न खोजेको देखिन्छ।
अनि अन्त्यमा त्यो घोषणा छ नि, माया तिमीलाई थियो, छ र सधैँ रहनेछ। यो त एकदमै शाश्वत प्रेममाथिको पूर्ण विश्वास जस्तो देखियो। अनि सँगै त्यो रोज आश्चर्य इमोजीहरू अनि अङ्ग्रेजी वाक्यांश "to my long distance love", यसले अलि आधुनिक स्पर्श पनि दिएको छ है।
बिल्कुल, यसले के देखाउँछ भने अब प्रेम व्यक्त गर्ने तरिकाहरू समयसँगै फेरिन्छन्, तर त्यो भित्रको मूल भावना चाहिँ उस्तै रहन्छ। त्यो इमोजी र अङ्ग्रेजीको प्रयोगले सायद युवा पुस्ता वा डिजिटल संसारमा अभ्यस्त मान्छेले भावना पोख्ने तरिका देखाउँछ।
त्यसो भए यो सबै कुरालाई जोडेर हेर्दा यो छोटो लेखोटले खासमा टाढाको प्रेमबारे हामीलाई के सिकाउँछ त? यसको निचोड के होला?
यसले मुख्य रूपमा केही कुराहरू देखाउँछ। त्यो भावनात्मक गहिराई, निरन्तरताको चाहना अनि दूरीले ल्याउन सक्ने प्रेमको तीव्रता, सायद त्यो आदर्शीकरण सहित। अनि सबैभन्दा महत्त्वपूर्ण, त्यो पुनर्मिलनको बलियो आशा। यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने यो अभिव्यक्तिले दूरीको पीडालाई प्रेमको शक्ति र आशाले जित्न खोजेको देखाउँछ। यो त एक किसिमको विश्वव्यापी मानवीय अनुभव नै हो नि, होइन? सम्बन्ध टिकाउन चाहिने त्यो भावनात्मक लचकता, समर्पण अनि भविष्यप्रतिको आशा।
हो नि।
तर यसले एउटा गम्भीर प्रश्न पनि सोच्न बाध्य बनाउँछ है।
के होला त्यो?
त्यो लामो दूरी र सम्झनाहरूमा बुनिएको आदर्श प्रेम, त्यो छवि जब वास्तविक पुनर्मिलन हुन्छ त्यो यथार्थसँग कत्तिको मेल खाला? सम्झनामा बनाएको व्यक्तिको त्यो आदर्श छवि र वर्षौंपछि भेट्दाको वास्तविक व्यक्ति, त्यो बीचको सम्भावित अन्तरलाई कसरी सामना गरिन्छ होला? यो आफैमा एउटा विचारणीय पक्ष हो।